एमाले सिद्ध्याउन पुष्पकमल दाहाल र माधव कुमार नेपाल काङ्ग्रेस रूपी बन्चरोको बिँड बनेको केपी शर्मा ओलीको आरोप। माओवादी र समाजवादीमा लागेकालाई एमालेमा फर्कन ओलीको आह्वान। नेपाल समाजवादी पार्टीको अध्यक्षमा डाक्टर बाबुराम भट्टराई र महेन्द्र राय यादव चयन। पार्टीको सङ्घीय परिषद अध्यक्ष पद भने खाली राखियो। आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा विचार मिल्ने शक्तिसँग चुनावी तालमेल र गठबन्धन गर्नुपर्ने बाबुराम भट्टराईको भनाई। चुनावी रणनीति चाँडै तय गरिने। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्तावमाथि भोलि प्रतिनिधि सभामा छलफल हुने। प्रतिनिधि सभाको आइतबारको बैठकमा महाअभियोगबारे छलफल हुने कार्यसूची। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल जापानको विभिन्न कार्यक्रममा व्यस्त। विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिने विषयमा छलफल भइरहेको दाहालको भनाई। नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहद्वारा प्रधानमन्त्री बनेर देशको विकास गर्ने चाहना प्रकट। वान अफ म्यान बनेर देशको सेवा गर्न चाहेको सिंहको कथन। अघिल्लो पुस्तालाई बिदा दिएर पछिल्लो पुस्ताले नेतृत्वमा दावी गर्नु स्वाभाविक रहेको कङ्ग्रेस महामन्त्री गगन थापाको धारणा। कङ्ग्रेसभित्र नेतृत्व लिन तयार रहेको थापाको दावी। साहित्यकार र कलाकारको सम्मान र संरक्षण गर्नु सरकारको दायित्व भएको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको कथन। राज्यले कलाकारलाई अमूल्य गहनाको रूपमा संरक्षण गर्नुपर्ने। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना र बङ्गलादेश भ्रमणमा रहेको नेपाली संसदीय टोलीबीच भेटवार्ता। नेपाललाई सैयदपुर विमानस्थल सहित मोंगला र चितगाउँ बन्दरगाह प्रयोग गर्न हसिनाद्वारा पुनः प्रस्ताव। जनकपुर धाममा बसेको नेपाल र भारतका सुरक्षाकर्मीहरूको त्रैमासिक संयुक्त बैठकमा सीमा क्षेत्रबारे व्यापक छलफल। मधेस प्रदेशसँग जोडिएका सीमा स्तम्भ खोजी गर्दै जीर्ण बनेकाको मर्मत गर्ने सहमति। प्रधान सेनापति प्रभुराम शर्मा अस्ट्रेलियामा आयोजित एक सम्मेलनमा सहभागी भएर स्वदेश फर्किए। अन्तर्राष्ट्रिय सुरक्षा वातावरण, प्रविधि, जलवायु परिवर्तन लगायत विषयमा सम्मेलनमा छलफल। तनहुँका विभिन्न स्थानमा रहेका क्रसर उद्योग बिना दर्ता सञ्चालन हुँदै आएको पुष्टि। जिल्लामा सञ्चालनमा रहेका 19 क्रसर उद्योगमध्ये 10वटा बिना दर्ता सञ्चालनमा। हङकङको ध्वजावाहक वायुसेवा कम्पनी क्याथे प्यासिफिक एयरवेजले नेपालमा उडान भर्ने। एयरवेजले आगामी असोज दोस्रो सातादेखि हप्तामा एकपटक हङकङ काठमाडौँ हङकङ उडान भर्ने। पछिल्लो 24 घण्टामा 660 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1 जनाको मृत्यु, सक्रिय संक्रमितको संख्या 5641 पुग्यो। सडक पिच गर्न माग गर्दै ललितपुर महानगरपालिकाको नक्खुबाट भैँसेपाटी जाने बाटो स्थानीयले शनिबार बिहान गरे अवरुद्ध। स्थानीयवासीले बाटो छेकेर गरे सडकमा अवरोध। काभ्रेको पनौती नगरपालिकामा महामारीजन्य अफ्रिकन स्वाइन फिभरको संक्रमणका कारण ठूलो संख्यामा पशु चौपाया सखाप। व्यावसायिक रूपमा फार्ममा पालिएका 607 बङ्गुर मरे। एएफसी वुमन्स क्लब च्याम्पियनसिप खेल्न राष्ट्रिय महिला फुटबल टोलीकी स्ट्राइकर सावित्री भण्डारी साम्बा शनिबार भारत प्रस्थान। भण्डारीले भारतीय क्लब गोकुलम केरला एएफसीबाट खेल्ने। इङ्ग्लिस प्रिमियर लिगको दोस्रो खेलमा लिभरपुल र फुलह्यामले अङ्क बाँडे। 2-2 गोलको बराबरीमा रोकिएको खेलमा लिभरपुलका डार्विन नुनेजले गरे डेब्यू गोल। युरोपको सबैभन्दा ठूलो आणविक ऊर्जा संयन्त्रमा आक्रमण। आक्रमणका लागि युक्रेन र रुसले एकअर्कालाई दोष लगाउँदै आक्रमणपछि ऊर्जा संयन्त्रको रियाक्टर बन्द। र चीनसँगको जारी तनावमा ताइवानलाई लाग्यो ठूलो झड्का। मिसाइल प्रोडक्सनमा सक्रिय रूपमा लागि परेका ताइवानका वरिष्ठ अधिकारी होटलमा मृत अवस्थामा फेला।